हेलो, गुड मर्निङ, शुभ बिहानी, back to my YouTube channel. आज पनि म आइसकेको छु हजुरहरूकोमा। आज चाहिँ शनिबार, यसो सरसफाइ हल्का गर्दैछु म। हाम्रो काम गर्ने ठाउँ आरन भन्छ यसलाई चाहिँ। यस्तै छ, अलिअलि अँध्यारो अँध्यारो। शुभ बिहानी। हेलो, के छ हौ पूजाजी, के लिपेको हो अनि?
घर लिपेको, घर।
ए, मजाले लिप। अनि उता बाटो चाहिँ अघि लिपिसक्यौ?
सक्यौ नि।
ए, कस्तो लिप्यौ त, हेरौँ है त अब। हजुरहरू पनि हेर्नुहोस् है त अब हाम्रो माइलीले कस्तो चाहिँ लिपिछिन् भनेर। बिहानी पख झुल्किन, ओहो, ल दामी छ, दामी दामी। दामी छ माइलीले लिपेको। यो चाहिँ आलु। हाम्रो पूजाले चाहिँ घर लिपिसकेको छ, लिपिसक्यो। अब कुखुरा छोड्ने बेला पनि भयो, फेरि च्याट्टै पारेछिन्। छट्ट अब कुखुरालाई छोडिदिने हो। तिमीहरू चाहिँ के गर्दैछौ गाइजहरू? यता पनि छन्, यिनीहरू चाहिँ अलि धेरै तर्सिन्छन्। ल गाइज हेर्नुहोस्, लोकल कुखुरा उत्पादन छ। यिनीहरू अहिले चारो खाइरहेछन्। एउटा यता माथि छ, आइज यता, आइज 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 यता कुखुरी कुखुरा।
हेलो गाइस, यहाँ चाहिँ हामीले चाहिँ बाख्राको मल निकाल्नुपर्छ। अनि मेरो बुढो चाहिँ मल निकाल्दै हुनुहुन्छ है। यसरी गाउँले जिन्दगी न परो, दुःख गर्नै परो हैन गाइजहरू। हेर्नु, यसरी दुःख गर्नुपर्छ। अनि सन्चै हुनुहुन्छ होला सबैजना, हेरिदिनु होला गाइजहरू मेरो बुढाको युट्युब च्यानल। यसरी दुःख गर्नुहुन्छ है गाइजहरू। मल सोरेको?
यस।
ल ठिक छ।
बाख्रालाई पनि सफा ठाउँमा राख्नु पर्यो नि त हौ मैले।
परो नि हौ गाउँले माइला।
अब बन्द गर त।
भयो।
हेलो, म चाहिँ आज बाख्राको मल सोर्दैछु है। मेरो बाख्रा पनि एउटा मात्र भयो, अस्ति त तिन चारवटा थियो, सबै बेच्यो। अब यो ब्याउनु आँटेको छ, यसलाई सफा सुग्घरमा राख्नु पर्यो नि। बन्द गर। कति मिनटको भयो? गाइज, म चाहिँ अब बाख्राको खोर सोर्नु लागिरहेको छु मल। हेलो गाइज, म चाहिँ अब यहाँ बाख्राको मल सोर्दैछु है। कृषिको लागि मल पनि निकाल्दैछु, सागहरू रोप्नुलाई। सम्पूर्णमा मेरो नमस्कार। आज चाहिँ म मेरो बाख्राको खोर सफा गर्दैछु। अनि यता मल निकालेर यता साग सब्जीमा लाउनुको लागि एकदम राम्रो हुन्छ कृषिको लागि। म पनि त्यही गरिरहेको छु। Okay, bye bye. म चाहिँ रुखमा चढ्नु पर्यो अब घाँस झार्नुलाई चट्टो है। अलि बानी छैन, गाह्रो छ मलाई।
पानी हराएछ यार, घाँस झार्ने। फाइनली मैले चाहिँ बाख्रालाई पनि घाँस लिएर दिइसकेँ। साह्रो भोकाएको थियो, एक्लै पनि छ, खाँदैछ मजाले। Okay guys, bye.